ल फाइनल्ली अब चाहिँ बिहानको ब्रेकफास्टको लागि ठिक छ। ल
स्माइल।
पुरै यार 4-5 वटा त पुरै। हजुर डल्लो खाने
खानामा नानी
नाइ खोइ चाहिँ होइन, एक ठाउँ बसेर नास्ता आएको, अरू केही गरे।
आइदियो के गर्छु यही यो मेमोरी
मान्छेलाई वाकवाकी लाग्ने, टाउको झम्म आउने, रिगाटा लाउने त्यस्तो भयो भने यहाँ अक्सिजनको कमी हुन्छ।
हजुर हजुर,
अब त्यस्तो सिम्टम कसैलाई केही भएको छ?
कस्तो त भयो।
छैन।
भएको छैन। भएको छैन भने अब यहाँ त 14 किलोमिटर हो, अब त्यहाँ चाहिँ 4550 मिटरको हाइट छ।
हजुर, 12 4500।
त्यहाँ अक्सिजनको थोरै के हुन्छ भन्दा फ्लो कम हुन्छ, जति माथि गयो उति अक्सिजन कम हुन्छ।
हजुर हजुर
हाम्रो जिन्दगीभन्दा अरू चिज त ठुलो केही हुँदैन नि।
हजुर
नम्बर एक कुरो हो, यदि तपाईँहरूले त्यहाँ गइसकेपछि छोटो मिठो त्यहाँ 24 नम्बर पिल्लर छ, त्यसको दायाँमा उभिएर फोटो खिच्न सक्नुहुन्छ।
हजुर
चाइनिज इलाकातिर फोटो नखिचिदिनु होला, हामी जस्तो ड्युटीवालाको फोटो खिच्न पाइँदैन, उनीहरूको सुरक्षाको हिसाबले थ्रेट मान्छ।
हजुर हजुर
अनि त्यसपछि आएर आफ्नो पिल्लर छ, त्यो पिल्लरमाथि चढेर फोटो नखिचिदिनु होला, कुनै अपरिचित व्यक्तिले दिएको चिज नखाइदिनु होला।
हजुर
र अनि आफ्नो हिसाबले त्यस्तो केही भयो भने हाम्रो त्यहाँ ड्युटीवाला छ, त्यस्तो आपतै अप्ठ्यारै पऱ्यो भने त्यहाँ ड्युटीवालासँग सहयोग लिन पनि सक्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अब तपाईँलाई भनौँ न यहाँसम्म बोर्डरमा आइयो केही चिज किनौँ भनौँ भने त्यहाँ नेपालीहरूले सहजीकरण गर्नको लागि पाल राखेको छ, मिठाई चक्लेटहरू त्यहाँ पाउँछ।
हजुर हजुर
सामान्य यहाँ आइसकेपछि होइन केही चिज लैजाउँ भन्ने हुन्छ, त्यो हिसाबले गर्नु होला।
हजुर
स्वास्थ्यमा केही प्रब्लम आयो भने धेरै बेर नघुम्नु होला, पाउँदैन।
हामी सामान किन्नलाई भित्र छिर्न त पाउन्न।
एउटा दुईवटा गाउँपालिकालाई मात्रै यो अथोरिटी। अब निकट भविष्यमा नेपाल सरकारले खोल्यो भने तपाईँ हामी फेरि जाउँला।
हजुर सबैलाई पाओस्।
अहिले सबभन्दा ठुलो जीवन बचाउनु पऱ्यो, जीवनभन्दा ठुलो केही पनि होइन, हो कि होइन?
हजुर हो।
त्यो भएको हुनाले आफ्नो स्वास्थ्य के छ, समय के छ, त्यसलाई मध्यनजर राखेर आफ्नो चाहिँ समयलाई ख्याल गरेर छोटो मिठो तरिकाले गरेर आउनु होला है त।
हस्
हाम्रो ड्युटीवालालाई भन्नु होला अथवा 1114को हटलाइनमा सम्पर्क गर्नु होला है त।
हस् ओके सर, हस् हस् नमस्कार।
हस् हस्, धन्यवाद सर।
ल
हामीसँग मोबाइल मात्रै गएर हामी छिटै फर्कने है।
यहाँ त
अब के हुन्छ? कहिले हुन्छ गाडी।
खासमा चाहिँ अब हामी कोरलाको नाकाको नजिकै आउँदा झन्डै 10 यता चाहिँ लु लागेको पनि अब यस्तै हो यात्रा, रमाइलो छ है।
यो ढोका खाल्नु त यहाँ उसो रस्सी अस्ति बाँध्ने रस्सी त्यहीँ राखेको
यता चाहिँ स्याउ पनि खाँदै हुनुहुन्छ मुस्ताङको, धेरै टेस्टी छ।
भोक लागेको त होइन, तर यहाँको कुन गाउँ अरे, थामी गाउँको स्याउ।
गाउँको स्याउ हिमालहरू टक्क
कोरला नाका पुग्न अब यहाँबाट 12 किलोमिटर छ।
टक्क
भेट्टाउनु
कोरला बोर्डर।
यतै कतै छ हेर।
यस्तो हुन्छ। यो चाहिँ हामीले पल्टनमा सिक्नुभएको उहाँले, हामीसँग यस्तो आइडिया हुन्थेन होला सायद।
मैले हेर कहाँ सिकेको हतलाई गाँठ पारिदिनु न जस्तो गरेर बिर्सेको न।
त्यति ल बुझियो क्या, अघि नै बुझिसकियो। झोला नि कति मगाउनु भयो अहिले चस्मा हो। आन्टीलाई केही छैन, आन्टी ठिक छ, आन्टीलाई हल्का चिसोले समातो, त्यही हो। ल ल
धेरै रमाइलो ठाउँमा आउँदै।
अप्पर मुस्ताङ है गाइस।
खाचा झमझम र समसम त्यसै।
एउटा हेर्ने सबै।
ल है, फाइनल्ली अब हामी बोर्डरमा पुग्न लागेको छौँ। तर यति हाइटमा प्लेन के हुन्छ पख्न।
In 200 meters, your destination will be on the right.
Okay, 200 meter अब आयो border.
Your destination is on the right.
ल फाइनल्ली आइपुग्यो है। यो चाहिँ यहाँको बजार एरिया होइन। गाडी त जान दिँदो रहेछ, एउटा त गयो त छिरो त।
बाई बाई।
यही हो, के हो, नेपाल चाइनाको बोर्डर। हिन्दी
हिँड्नु हो अघि नैबाट पऱ्यो तर काट्नु। कमरैमा पटकी बाँधेर
ठिक छ, फेमस। हे गाइस, ठ्याक्क फाइनल्ली चाइनाको बोर्डर है।
ल ल ल
यता हिँड्दै आउँछु म। सुरु भयो, ठिक छ। ल यसो तेर्सी जाउँ तिमी।
ल हिँड्नु न हजुर।
चाइना बोर्डर नै हो सबै। यो चाहिँ चाइना बोर्डर हो। ठ्याक्क आउनुपर्छ, घुम्नुपर्छ। त्यहाँ यहाँ चाहिँ हामीले रक्सी लियौँ, यस्तो सबै है।
कुन लैजाने र?
होइन
बिस्कुट हो यो।
भइसक्यो, भयो भयो।
भयो। यति दुःखको बावजुद पनि यहाँ लिएर आइयो। उहाँले चाहिँ केही स्पोन्सर गर्नु भएन मलाई, अरू सबैले चाहिँ थोरै धेरै स्पोन्सर गरिदिनु भयो।
ब्यागमा छ के, बेइज्जत नगर यार।
मिलन सर चाहिँ लास्टै हुनुहुँदो रहेछ।
ल के ल, के हो र यो? खै खाए के देखाउनु खै?
चाउचाउ हो क्या?
खाने तिमीले खाने?
स्पोन्सर तपाईँको भनेको होइन र?
कति हो र?
150।
150। खाउँ त ल, त्यही जे पनि ल।
सरले चाहिँ फाइनली या त्यो पनि त्यो फाइनली सरले चाहिँ हाम्रो यहाँ चाहिँ अब चाउचाउ अब नुडल्स चाहिँ स्पोन्सर गर्नुभएको छ।
ल ल्याउ न, हातमै ल्याउ न अब के गर्ने। ल
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल भयो।
आज
दिदी हजुरको नाम भनिदिनु त। सोनाम गुरुङ। गुरुङ हुन्छ र यहाँ मुस्ताङमा?
अब त्यसो भए मलाई एउटा लाइटर किनिदेऊ त्यो यार। सुन्यौ, मलाई लाइटर चाहियो एउटा होइन।
तपाईँ फेसबुकमा छ? ल त्यहाँ हामी फलो गरिन्छ है। त्यही छ नाम, त्यही छ।
न यहाँ यता ल फेसबुकमा भन्नु त,
टिकटकको चाहिँ छैन, यस्तो फेसबुक चाहिँ छैन।
फेसबुकमा छैन।
भन्नु के नलजाके भन्नु के।
टिकटकमा भन्नु न।
टिकटकमा सोनाम पाल्जुम गुरुङ।
न ल
यता
छिटो रे छिटो।
के रे?
युजर नेम चाहिँ छिटो रे।
छिटोले स्पेलिङ सहित भनिदिनु न।
ZETOKREY।
Okay ल, thank you so much.
Okay, thank you so much.
ल
हाम्रो मिलन सरले चाहिँ बजारको अनुगमन गर्दै हुनुहुन्छ।
के हो ल
उहाँ चाहिँ मिठाई लगेन भनेर रिसाइरहनु भएको छैन, केही छैन। हामी चाहिँ अब फेरि नेक्स्ट टाइम आउँदैछौँ, लैजान्छौँ।
नेक्स्ट टाइम फेरि।
अब यहाँ यत्रो बजार उस छ, अब सबैकोबाट लगेर पनि पुगेन, पैसा त्यति पनि छैन। हजुर भन्नुहोस्। हजुर, okay, thank you so much, nice to meet you.
ए भाउ ल मेरो भाउ
उहाँ हाम्रो दादा हुनुहुन्छ, एकदम मुस्कान सहित।
हेलो ल हामी चाइनिज
लाइटर,
यस्तो यो ट्याक्क यस्तो गर्ने, यस्तो गर्दा ट्याक्क बोल्ने हुनुपर्ने क्या। त्यो बोल्छ
डबल गर्नुपर्छ सकिन्छ।
लैजाऊ लैजाऊ
यहाँ हाम्रो मिलन सरले चाहिँ लाइटर किन्न खोज्दै हुनुहुन्छ। उहाँ चाहिँ चाइनिज लाइटर। हाम्रो यो लालालाई यो लाइटर चाहिँ धेरै आवश्यक हुने, उहाँले रिजेक्ट गरिदिनु भयो। त्यसै गरी हामी अगाडि बढ्छौँ।
अरू मिठाईहरू नराख्ने।
उहाँ हाम्रो दादा,
ए हाम्रो दादा, मुस्ताङको दादा, हाम्रो भैयाहरूले के पनि लिनु भएन, फोटो मात्रै खिचिरहेछ।
मुस्ताङको दादा एकदम। अनि दादा रिसाउनु भयो, केही पनि ल्याइएन भनेर।
तपाईँहरू सुनिराख्नुहोस् है, यहाँ सुविधा यस्तो धेरै छ, यता फोटो गर्नुहोस्। उहाँले एउटा पनि ल्याएको छैन।
यहाँ चाहिँ दादाकोमा धेरै चिज पाइन्छ।
यहाँ क्यामेरामा सुन्नुहोस् है, सुन्नुहोस्।
यदि तपाईँ आउनुहुन्छ भने यहाँ भिजिट गर्न सक्नुहुन्छ। हाम्रो दादालाई राम्रोसँग हेर्नु, दादा राम्रोसँग हेरिदिनु त।
हजुर राम्रोसँग हेर्नुहोस्, सबैले स्वागत छ है, स्वागत छ।
दादा नाम भनिदिनु न हजुरको।
मेरो नाम टासी गुरुङ।
दादा
आउनुहोस्, सयको तिनवटा यस्तोहरू छ, आउनुहोस्।
यस्तो दादाले चाहिँ बहुत फेसिलिटी अनि सबै सामानहरू राख्नु भएको छ यहाँको। अनि उहाँले चाहिँ ससेज ट्राई गर्दै हुनुहुन्छ होइन? ससेज होइन, यत्तिकै खाने रे।
पकाएर होला खाने। यस्तो लिएर खायो
ससेजको टेस्ट मन परेन हाम्रो मिलन सरलाई, उहाँ रिसाउँदै हुनुहुन्छ।
यस्तो फरक भइसक्यो यार तिमी।
ए हाम सर चाहिँ यता हेरिदिउँ न यसो।
फेरि यार
अरे वाह, ल जय नेपाल।
यता यता
तर मेरो मोबाइल लाइन यति हाइजी मलाई आउनु पऱ्यो भने मलाई गाह्रो हो कि
सिन चाहिँ राम्रो छ यहाँको, बबाल हुन्छ यार।
अघि छिटो गरौँ यार।
ओके यार, हुन्छ के यार।
कति धेरै चढाइ होला है।
है जाऊ त गर। ठिक छ,
हिँड्नु न।
हिमालको रेन्ज टक्क गर गर, यता आएको पनि गर, यहाँसम्म गएको गर, यहाँ गएर फेरि हेरेको
ओ टिकटक हामी त यहाँ आइगयो।
घुम है घुम, तिमी नि घुम हो, त्यसरी घुम सट्टै। यहाँ चाहिँ अलिक घुम्नु आउँछ केही हुन्न, म अलिक छिटो घुम्छु। अनि फेरि यता हिमाल आउँछ, अनि म त्यही छाया त्यता, तिमी फेरि आऊ यता आऊ, यता
हात फिजाउनु न, हात फिजाएर जानु न।
छर्की आऊ क्या, आऊ यता अगाडि आऊ क्या। अब हिमाललाई देखाउँदै आऊ।
भयो ल ठिक छ।
त्यस्तो सर जानु देखेर हिँड्नु न, हिँड्नु, फर्किनु, अब आउनु।
हजुर।
आउनु आउनु आउनु, यता घुम्नु।
अँ, यहीँ घुमेको फेरि यता आउँछ हिँडेको।
आऊ त होइन, कस्तो भयो त मलाई।
ल। हजुर, हस्।
आइछ
ल ल ल।
हामी आउँछ क्या।
हेर्न राम्रो हुन्छ नि। होइन,
लैजामको अटो बिचको अँ, यो त बुटी खाएको के,
स्त्रीको भए नि लैजाउँ च्याक।
हेर्नु न, यस्तोमा पनि कति टन्न राख्नु।
यसको होइन होला के।
भेडा निस्केरै चल्यो।
हिमालको काखैमा।
त्यो त कुखुरा हाम्रो अर्को कुखुरा भाले यत्रो पनि छ त।
अँ, त्यो त बच्चा होला नि त।
अब हतरा लगाएछ भने
ठिकै यहाँ छ नि, यहाँ चौरी होइन, साना झन् कति राम्रो हो र।
मैले बनाउनु।
ओ, यसले नि छोपेको लग्ने।
यसले किन भाउ खोज्ने अरू कति हो भने भन्न सक्दैन अरू।
यही
त्यही नै नर्मल्ली यति पर्छ भन्न त सक्थ्यो कि।
ल सोध्नु मिलन सर।
खै अलि नजिक खै मान्छे छैन यहाँ त।
भाइ।
होइन, अहिले त घट्यो कि, अहिले 30 छ क्या, 30मा चलिरहेको रोजेर हो 30।
हाल्नु हुन्छ नि।
किन्नु भयो मिलन सर?
हजुर।
तर यो चाहिँ देख्न पाइयो फर्स्ट टाइम।
त्यो त
चारवटा कस्तो त च्याङ्रा जस्तो के होइन,
मिलन दाइले भन्नु
जङ्गलीको चारवटा।
जङ्गली हो क्या यो।
हजुर, यता माथितिर आइसक्यौँ अब।
कस्तो छ त? लियोपार्डलाई त चितालाई टक्कर।
कति बाँकी चलाएको छ?
गोरल होइन क्या।
ल।
तर भने चाहिँ के भनेर माग्नु पर्यो?
माग्ने होइन, यस्तै बनाउनु ठाउँ हुन्छ अनि बनाइदिनु।
होइन, आफूले फर्निचरमा गएर आफूले डिजाइन गरे नि त
अर्डर गर्ने,
ए फलक त उता छ।
भयो।
यसको फोटो लैजाने र अर्डर गर्ने कति।
अँ ल, के चुला भन्छ यसलाई नाम?
उहाँले भन्नुभयो, उहाँ चाहिँ फोटो लैजाने भनेर।
भन्नुहुन्छ तर हाम्रो
चुल्हा चाहिँ के भन्छ भन्नु न हजुरको?
फलामको चुलो।
फलामको चुलो रे।
ठिक छ।
उता त दिन्न, यस्तै सानो दिन्छ, यस्तै
कता?
उता चाहिँ उसको परिवेशको हिसाबले होला कि
उचालेर हिँडिहाल्ने।
विदेशमा बस्नुहुन्छ तपाईँहरू?
होइन कि।
है।